सूर्यबहादुर थापाले आफ्नै गृह जिल्ला धनकुटालाई सडकबाट धरानमा जोडेको बाहेक उनको 5 पटकको कार्यकालमा देशले पाएको अर्को कुनै उपलब्धि चर्चामा छैन। राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्र यी तिनै राजाका कालमा सूर्यबहादुर प्रधानमन्त्री बने, पञ्चायतलाई काँधमा बोके। प्रजातन्त्र आएपछि प्रजातान्त्रिक बने, गणतन्त्र आएपछि गणतान्त्रिक बने। जसो जसो गर्दा कुर्सी पाइन्छ, सत्तामा विलास गर्न पाइन्छ, सूर्यबहादुरले त्यसै त्यसै गरे। उनका छोरा सुनिल बहादुर थापा बाबुकै पहुँचको बलमा 22 वर्ष युएनमा जागिर खाएर रिटायर्ड जीवन बिताउन नेपाल फर्के। राप्रपामा प्रवेश गरेर धनकुटाबाटै 70 सालमा सांसद बने। 74 सालमा शेरबहादुर देउवाले उनलाई आफ्नै क्याबिनेटको मन्त्री बनाए। राप्रपाको राजनीतिक ओह्रालो लाग्ने देखेपछि सूर्यबहादुर थापाले राजाको साथ छोडे झैँ उनले पनि राप्रपा छाडेर काङ्ग्रेस प्रवेश गरे। चर्चा भएअनुसार सूर्यबहादुर थापा नेपालको दानापानी खाए पनि भक्ति चाहिँ भारततिरको गर्थे। बाबुको भक्तिको फल सुनिल बहादुर थापालाई अहिले पनि छ।